This video is powered by One Air.
ल, अब हामी कुरा गर्नेछौँ यस फिफा वर्ल्ड कपमा दिइने केही इन्डिभिजुअल टाइटलहरूको, जस्तै रहेको छ Golden Ball, Golden Boot, Golden Gloves र बेस्ट यङ प्लेयर अथवा फिफा यङ प्लेयर। यस फिफा वर्ल्ड कप 2026मा यी चार एचिभमेन्ट्स, पर्सनल एचिभमेन्ट्स को कोले हात पार्छन् होला त? र हेरौँ हामी यसलाई ब्रेकडाउन गरेर है। फिफा वर्ल्ड कपको कुरा गर्छ त हामीले जहिले पनि गोल्डेन बुटको हामी चर्चा गर्ने गर्छौँ। The Golden Boot or Golden Shoe award goes to the highest or the top goal scorer of the FIFA World Cup. While every World Cup had a ranking of the goal scorers, the first time यो अवार्ड चाहिँ 1982मा दिएको थियो under the name Golden Shoe। त्यही भएर यसलाई चाहिँ गोल्डेन बुट अथवा गोल्डेन सुको अवार्ड पनि भनिन्छ। अनि अहिलेसम्मको करेन्ट टप स्कोरर कन्टेन्डरमा रहेको छ। यो जहिले पनि चर्चा भइरहेको थियो सुरुदेखि नै र अहिलेको लागि कन्टेन्डरमा, टप कन्टेन्डरमा रहेका छन् Kylian Mbappe, France, with 10 goals, 3 assist, 769 minutes played so far। त्यसै गरी दोस्रोमा रहेका छन् Lionel Messi with 8 goals, 4 assist, 729 minutes played। अनि थर्डमा रहेका छन् Jude Bellingham for England with 7 goals, 1 assist। त्यसै गरी अर्लिङ हाल्यान्ड रहेका छन् नर्वेको, 7 गोल्स, 0 एसिस्ट। र त्यसै गरी रहेका छन् ह्यारी केन इङ्ल्यान्डकै, 6 गोल, 1 एसिस्ट। र यस अर्थमा अहिले फाइनल खेल्न मात्र बाँकी छ र एम्बापेले 10 गोल्स गरेर हाइएस्ट लिड गर्न सफल भएका छन् विथ 3 एसिस्ट भने मेसी अहिले एक खेल खेल्न बाँकी छ, 8 गोल्स, 4 एसिस्ट। मलाई जहाँसम्म लाग्छ, एम्बापेले नै Golden Boot award 2026 लान्छ, किनभने 10 गोल्स, 3 एसिस्ट रहेको छ एम्बापेको नाममा भने मेस्सीको नाममा रहेको छ 8 goals, 4 assist। That means Messi need to score 2 goals in final match against Spain. And I think without any kind of bias, Messi cannot meet Mbappe, किनभने फाइनलमा यसरी नै खेल्न गाह्रो छ। र मेस्सी स्टार्ट हेर्नुपर्दा मेस्सीले विदाउट गोल टु गेम रहेका छन् र त्यसमा स्विजरल्यान्ड विरुद्ध 3-1मा पनि मेस्सीले कुनै पनि गोल गर्न सकेको थिएनन्। र त्यसै गरी इङ्ल्यान्डको 2-1 विनमा पनि गोल गर्न सफल भएका थिएनन् र फाइनलमा केही प्रेसर हुन्छ। त्यही भएर I think मेस्सीले चाहिँ यो बिट गर्न सक्दैनन् र मेस्सीलाई पछि पार्दै जित्नेछन् एम्बापेले गोल्डन बुट। स्मरण रहोस् तपाईँहरूलाई, 2022 वर्ल्ड कपमा पनि किलियन एम्बापेले मेस्सीलाई पछि पार्दै 8 गोल गरेर र मेस्सीको 7 गोल थियो, पछि पार्दै उनले गोल्डन बुट अवार्ड जित्न सफल भएका थिए। र सायद योपालि पनि मेस्सी सिल्भर बलमै सीमित रहनेछन्। अब गोल्डन बलको कुरा गर्दा गोल्डन बल मात्र आउँछ त सिल्भर र ब्रोन्ज बल पनि दिइनेछ। त्यस अर्थमा Kylian Mbappe Golden Ball, Lionel Messi Silver Ball र त्यसै गरी जुड बेलिङहामले चान्स छ ब्रोन्ज बल पाउने। अब हामी कुरा गर्नेछौँ गोल्डन ग्लोभ्सको लागि। र यो फिफा वर्ल्ड कप गोल्डन ग्लोभ्समा कसले पाउँछन् भन्नुभन्दा सुरुमा चाहिँ म केही गोल्डन ग्लोभ्सको बारेमा भन्न चाहन्छु। यो Golden Gloves award is awarded to the best goalkeeper in the tournament. The award was introduced with the name Lev Yashin Award in 1994 in the honor of late Soviet goalkeeper. It was named as Golden Gloves in 2010 World Cup. र यो गोल्डन ग्लोभ्स चाहिँ किपर्सहरूमा जसले चाहिँ धेरै क्लिन सिट राख्न सफल हुन्छन्, ती गोलकिपरलाई प्रोभाइड गर्ने गरिन्छ। रिसेन्ट वर्ल्ड कपमा हेर्ने हो भने 2010 साउथ अफ्रिकामा भएको वर्ल्ड कपमा गोल्डन ग्लोभ्स इकेर क्यासियासले 5 क्लिन सिट राख्दै आफ्नो नाममा गोल्डन ग्लोभ गर्न सफल भएको थियो। त्यसै गरी 2014 ब्राजिलमा हुन भएको वर्ल्ड कपमा Manuel Neuer with 4 clean sheet उनलाई पनि अवार्ड गरेको थियो यो गोल्डन ग्लोभको। त्यसै गरी 2018 रसियामा भएकोमा थिबत कोर्टुवा बेल्जियन गोलकिपरले चाहिँ जित्न सफल भएका थिए विथ 3 क्लिन सिट। अनि त्यसै गरी 2022 वर्ल्ड कप कतारमा भएको थियो जुन, त्यसमा चाहिँ इमिलियानो मार्टिनेज, अर्जेन्टाइन गोलकिपरले क्लिन सिट, तिनवटा क्लिन सिट राख्दै यो गोल्डन ग्लोब अवार्ड जित्न सफल भएको थियो। र coming to the FIFA World Cup 2026, Unai Simon has kept six clean sheet in this World Cup so far and only goalkeeper to concede just single goal in seven matches. फाइनलसम्म आउँदाखेरि जस्ट वान गोल कन्सिड गर्न सफल भएको छ। त्यही भएर गोल्डन ग्लोभ्सको रेसमा अनडाउटेडली पकड जमाएका छन् र सायद उनी नै स्ट्रङ कन्टेन्डर र उनले गोल्डन ग्लोभ्स जित्ने। गोल्डन ग्लोभ रेसमा रहेका छन् उनाइ Simon with Spain six goal, Mike Maignan फ्रान्सका लागि खेलेका विथ फोर क्लिन सिट्स, अनि त्यसै गरी मेक्सिकोका रोयल राङ्गेल पनि फोर गेममा क्लिन सिट राख्न सकेको थिए। त्यसै गरी क्यामिलो भार्गास कोलम्बियाका four clean sheet, Emiliano Martinez for Argentina just the two clean sheets, Brazil Alisson Becker two clean sheet, Jordan Pickford for England two clean sheets, त्यसै गरी Diego Costa, Portuguese keeper, just the two clean sheet for his name. So Unai सिमोनले जितिसकेको छन् लगभग र एक गोल मात्र कन्सिड गरेको थिए भने अब हामी हेरौँ उनाइ सिमनले कुन कुन गोलमा कति कति गोल खाएको थियो भनेर है त। उनाइ सिमनले ग्रुप म्याच स्पेन 0-0 भएको थियो र कुनै पनि गोल कन्सिड गरेका छन् जुन 15 2026मा भएको गेममा। र ग्रुप एचकै म्याच टूमा स्पेनले 4-0 हराउँदै फेरि क्लिन सिट राख्न सफल भएको थियो, दोस्रो क्लिन सिट। र त्यसै गरी उरुग्वेसँग, उरुग्वे जस्तो राम्रो कन्टेन्डरसँग 1-0ले जित्दा पनि उनले क्लिन सिट राख्न सफल भएका थिए। र स्पेन 3-0 अस्ट्रिया भएको थियो 2026मा, उनले कुनै पनि गोल कन्सिड गरेनन्। र पोर्चुगल भर्सेस स्पेनमा पनि 1-0ले जित्नु हासिल गर्न सफल भएको थियो। र त्यसै गरी उनाइ सिमनले first goal in quarter final खाएको थिए, जुनमा स्पेनले 2-1 विन ओभर बेल्जियम भएको थियो। उनाइ सिमनको गोल कन्सिड गरेको गोल एकमात्र यही गोल रहेको थियो र सेमी फाइनलमा 2-0ले जित्न सफल भएको थियो। र तपाईँले अनुमान लगाउन सक्नुहुन्छ स्पेनले फाइनलमा कति गोल खानेछन्। उनाइ सिमनले के क्लिन सिट राख्न सक्छन् त आफ्नो seventh clean sheet in eight match appearances? I think धेरै भए उनले एक गोल खानेछन् अरू क्लिन सिट राख्नेछन्। मेस्सी विरुद्ध उनले सायद एक गोल मात्र खानेछन् र उनले आफ्नो गोल्डन ग्लोभ्स त जितिसकेका छन्, उनले आफ्नो कमान्डिङ विन गर्नेछन्। र अब हामी कुरा गर्नेछौँ FIFA Young Player of the Tournament. The FIFA Young Player Award, the best Young Player Award 2026 to 2010 was awarded for the first time at 2006 World Cup in Germany and was given to Germany lad 21 years old Lukas Podolski. The FIFA Young Player Award, officially presented by Aramco, is given to the best young player at the World Cup who is 21 years old or younger. FIFA Young Player Award 2026 को चाहिँ प्रेजेन्टेड बाई आरामको लागि चाहिँ I think Spanish duo Lamine Yamal र पाउ कुबार्सी नै अगाडि छन्। अब हामी कुरा गर्नेछौँ पाउ कुबार्सीको है त। इन डिफेन्स पाउ कुबार्सीले चाहिँ अहिलेसम्म चाहिँ एकदम कम्पिटेटिभ गेम खेलेका छन् र जस्ट एक गोल मात्र कन्सिड गरेका छन् along with the Unai Simon. The Spanish centre back, 19-year-old, made his World Cup debut and after becoming the second youngest player to make 100 appearance for La Liga giants Barcelona. अनि 19 वर्षमा उनले चाहिँ आफूलाई चाहिँ best defenders in the world फुटबलको रूपमा जमाउन सफल भइसकेका छन्। With just 2026 final to play, Cubarsi has cemented his place in running for the FIFA Young Player Award. He has played every minute of La Roja's seven games as a part of a defense that has conceded just a goal. कुबार्सीले Kylian Mbappe र उनको टिमसँग खेल्दाखेरि कुनै पनि गोल खाएका थिएनन्, जुन सेमी फाइनलमा चाहिँ 2-0ले जित्न सफल भएको थियो र पोर्चुगलसँग पनि उनले कुनै पनि गोल कन्सिड गरेका थिएनन्। अब हामी कुरा गरौँ ल्यामिन यामालको लागि। ल्यामिन यामालले चाहिँ मिडफिल्डमा चाहिँ स्पार्क प्रेजेन्स जमाउन सफल भएका छन् र उनले एक गोल मात्र गर्न सफल भयो साउदी अरेबिया विरुद्ध। Lamine Yamal come to the 2026 showpiece in the USA, Canada and Mexico with huge expectation on his 18-year-old shoulders.
A product of Barcelona. मैले अघि नै भनिहालेँ, उनको गोल ट्याली चाहिँ त्यति इम्प्रेसिभ छैन, बट अल्सो उनले जुन हिसाबले जर्नी फाइनलसम्म लग्न सफल भयो आफ्नो टिममेटलाई फाइनलसम्म, उनको आफ्नो एकदम इम्पोर्टेन्ट रोल भएको छ। अनि he has started 12 games at the World Cup and Euro Champions combinedly र जुनमा चाहिँ उनले सबै 12मा जित्न सफल भएका छन्। So I think Lamine Yamal will be the best young player of the tournament, आफ्नो टिममेट पाउ कुबार्सीलाई पछि पार्दै। अब हामी कुरा गरौँ Golden Ball of FIFA World Cup 2026. Before that हामी गोल्डन बलको बारेमा कुरा गर्छौँ। Golden Ball is basically provided for the best player of the tournament, and having said that, Oliver Kahn is only goalkeeper to win this award, जुन चाहिँ फिफा वर्ल्ड कप 2002मा भएको थियो। उनले चाहिँ गोल्डन बललाई चाहिँ गर्न आफ्नो हातमा सफल पार्न सफल भएका थिए। Lionel Messi is the only player who have won this golden बलको टाइटल ट्वाइस। लियोनल मेसीले 2014को वर्ल्ड कप र त्यसै गरी 2022को वर्ल्ड कपमा चाहिँ गोल्डन बल जित्न सफल भएका थिए। र यो पालि सायद मलाई जहाँसम्म लाग्छ, लियोनल मेसीले नै he deserves the Golden Ball award. अहिलेसम्ममा उनले सेभेन म्याचेस खेल्दासम्मको 8 गोल्स, 4 एसिस्ट र 0 येल्लो कार्ड कन्सिड गरेका छन्। उनले फाइनल जित्यो भने त यसै पनि उनले पाइहाल्छन् र फाइनल हारे नै भने पनि I think he will get the Golden Ball award, किनभने 2014मा जर्मनीसँग 1-0ले हार्दा पनि र as a runner up Golden Ball चाहिँ मेस्सीको राम्रो प्रस्तुतिको कारण दिएको थियो र I think उनले योपालि पनि पाउनेछन्। र हामी उनले गरेको गोलहरू र एसिस्टहरूलाई हामी यसपछि ब्रेकडाउन गरेर हेर्नेछौँ। ग्रुप स्टेजमा 3 गोल गरेका थिए against Algeria, 2 goals against Austria and 1 goal against Jordan. Round of 32मा 1 goal against Cabo Verde, round of 16मा 1 goal against Egypt गर्दै उनले टोटल 8 गोल्सको ट्याली गरेको थिए। हामी त्यसै गरी उनको एसिस्टको कुरा गर्नेछौँ। राउन्ड अफ 16मा इजिप्टभित्र उनले 1 गोलको एसिस्ट गरेको थियो 90 मिनट्स विनमा। त्यसै गरी क्वार्टर फाइनलमा स्विजरल्यान्ड विरुद्ध 1 गोलको एसिस्ट गर्न सफल भएको थियो 120 मिनट्सको गेम प्लेमा। र त्यसै गरी सेमी फाइनलमा 2 गोलको उत्कृष्ट कमब्याक गर्ने बेला उनले 2 गोल नै एसिस्ट गर्न सफल भएका थिए। र यस अर्थमा उनी यदि हारे नै भने पनि I think Lionel Messi will be the Golden Ball winner of this FIFA World Cup 2026. र last award Fair Play of the Tournament रहेको छ। FIFA Fair Play of the Tournament कुन टिमले जित्छ, तपाईँहरूले कमेन्ट गर्नुभएको होस्। र तपाईँहरूको यदि अरू कुनै धारणा विचार छ भने please let me know on the comment section. Thank you all. नमस्कार।